उसलाई अब के अरे लास्टै झ्याउ लागिसकेको छ बाइक
मैले हामी चाहिँ यो मन्दिरमा आउनुको एउटा चाहिँ विशेष कारण छ। त्यो विशेष कारण के हो भनेपछि एउटा प्रेम दाईले चाहिँ जान्वीको लागि भाकल गरेको थियो कि जान्वीलाई पाएँ भनेपछि चाहिँ यो मन्दिरमा दर्शन गर्न आउँछु भनेको थियो। त्यसले गर्दाखेरि अब प्रेम दाईको चाहिँ जान्वीसँग बिहे भयो। त्यसैले अब प्रेम दाईले अब जाउँ जाउँ भनिरहेको थियो। त्यसैले चाहिँ आज यो मन्दिरमा आउन सफल भएका छौँ हामी। आज चाहिँ मन्दिरमा आयौँ। ल प्रेम दाईको मनोकामना पुरा भएको छ।
यो चाहिँ पहाडको भ्यू रहेको छ। यताको दृश्य चाहिँ एकदम रमाइलो छ, रमणीय छ। यता चाहिँ कृषि खेत हुँदो रहेछ। कस्तो राम्रो तरिकाले लगाउनु भएको रहेछ यतातिर खेती।
ए दाई त्यसलाई कहाँ ल्यायो म्यापले?
हाम्रो दादाले चाहिँ कता लिएर आइसकेछ थाहा नै भएन।
म्याप त गलत ल्यायो जस्तो छ। त्यहाँ हाम्रो गाउँ कस्तो
एकदमै राम्रो दृश्य छ हाम्रो गाउँतिरको जस्तै। हामी चाहिँ तेलकोटको लागि निस्केको हो। अब चाहिँ हामी मन्दिर पुग्न लाग्यौँ। यहाँ चाहिँ एकदमै राम्रो रहेछ, कतै हरियाली। यता पुग्नलाई चाहिँ अलि बाटो चाहिँ नराम्रो रहेछ, अरू चाहिँ सबै राम्रै छ।
ओहो
मन्दिर चाहिँ ऊ त्यहाँ पर छ। मन्दिरमा चाहिँ हामी अब एकैछिनमा पुग्नेछौँ। बाटो चाहिँ एकदम
उतै होइन कि यस्तै भन्नु
कष्टदायी। यहाँ चाहिँ एउटा खोला नि रहेछ।
बाटो
मन्दिर एकदमै राम्रो रहेको छ यता।
ल गाइस, तेलकोट मन्दिर आइसकेका छौँ अब हामी, होइन?
हजुर भन्नुहोस् जान्वीजी।
तर दामी रहेछ, तर सानो भयो भने तर दामी रहेछ।
यहाँ चाहिँ एकदम राम्रो भ्यूहरू रहेछ।
तर धेरै टाढा पनि मानेन हो, ठिकै माने।
हाम्रो नेपाल सबैभन्दा राम्रो प्यारो
यसलाई हालत
कति किलोमिटर छ नि? कति किलोमिटर? कति किलोमिटर देखाएको म्यापमा?
राजा
धेरै ठुलो रहेछ कि
दादा राजा।
यसलाई धेरै लामो लाग्यो अरे।
ए
मलाई ठिकै लाग्यो अरे। भक्तपुरबाट जानु पा लामो मान्ने
ठाउँ चाहिँ एकदमै राम्रो छ, रमाइलो छ। कस्तो लाग्यो जान्वीजी?
एकदम राम्रो छ मलाई त एकदम।
गाइस सबैलाई नमस्ते, हाम्रो अर्को भ्लगमा आज चाहिँ हामी तेलकोटको पञ्चलक्ष्मी मन्दिरमा आइपुगेका छौँ। हेर्नुहोस् गाइस यो मन्दिर। ल गाइस हेर्नुहोस् यो हाम्रो तेलकोटको मन्दिर।
त्यहीँ गएर देखाउँला क्या।
नयाँ गाइजहरू यहाँ आएका छन्। यहाँ हामी दिवस छ यहाँ ह्यान्सी, यहाँ हामी सारिकाजी, उहाँ जान्वी धमलाजी।
ल ल
यता हेर्नुहोस् त, पख्नुहोस् त, पख्नुहोस्, पख्नुहोस् त, पख्नुहोस्। गाइज यो पुलको चाहिँ बेजोक रहेछ, यहाँसम्म पहिला आउँदो रहेछ, अहिले पुल भत्किएर बाइक चाहिँ माथि राख्नु पर्दो रहेछ। अनि झर्ना हेर्नु न, यहाँ यस्तो दामी खोला पनि रहेछ। खोलाको साइडमा यो मन्दिर एकदमै राम्रो आकर्षक ठाउँमा भएको छ। आउनुहोस् घुम्नुहोस्।
हामी चाहिँ यो मन्दिरमा आउनुको एउटा चाहिँ विशेष कारण छ। त्यो विशेष कारण के हो भनेपछि एउटा प्रेम दाईले चाहिँ जान्वीको लागि भाकल गरेको थियो कि जान्वीलाई पाएँ भनेपछि चाहिँ यो मन्दिरमा दर्शन गर्न आउँछु भनेको थियो। त्यसले गर्दाखेरि अब प्रेम दाईको चाहिँ जान्वीसँग बिहे भयो। त्यसैले अब प्रेम दाईले अब जाउँ जाउँ भनिरहेको थियो। त्यसैले चाहिँ आज यो मन्दिरमा आउन सफल भएका छौँ हामी। आज चाहिँ मन्दिरमा आयौँ। ल प्रेम दाईको मनोकामना पुरा भएको छ।
ल गाइस अब यहाँ मन्दिरभित्र पसिसकेका छौँ।
के गाइड पनि घरिघरि त्यही काटिदिइहाल्छु फेरि।
ल चाहिँ यहाँ चाहिँ चप्पल राख्ने ठाउँ रहेछ। ल यहाँ हामी चप्पल टक्क राखेर टकटक माथि जान्छौँ।
सिसाको महल रहेछ भयो कि यसको यो रहेछ भनेर भने त्यसपछि हो।
ल हामीले अब सिस्मा महल घुमिसकेका छौँ। यो हो सिस्मा महल। ल यहाँ सारिकाजी यहाँ हुनुहुन्छ। कस्तो लागिरहेछ घुम्न गाइजहरूलाई? ऋग्वेद लक्ष्मी मन्दिर
यतै हो प्रेम दाइले भाकल मागेको होइन।
यो सेन्टर उयो मन्दिरको
सर एकैछिन रोक। बाफ्रे यहाँ डाँडा हेर, यस्तो डाँडा छ हेर्नु।
रमाइलो। उता उता मन्दिर।
ल यताको चाहिँ घुमघाम भइसकेर चाहिँ अब निस्किन लागेको हामीहरू। यो चाहिँ राम्रो छ, यताको भ्यूहरू चाहिँ राम्रो छ, मन्दिरहरूमा चाहिँ फोटो खिच्न पाइँदो रहेछ। त्यसपछि चाहिँ अब ल यदि चाहिँ तपाईँहरू पनि यहाँ चाहिँ घुम्न चाहनुहुन्छ भने चाहिँ रमाइलो छ ठाउँ, मस्त छ, फ्रेस छ, डाँडामा छ।
मेरो भिडियो बनाउनु एउटा
यसको भ्यू चाहिँ हेर्न चाहनुहुन्छ।
म चढाउँछु
मेन मन्दिर चाहिँ ऊ नै हो। यहाँ हेर्नु फोटो सोटो खिच्न पाउँछ। यो ठ्याक्क हेर्नु त डाँडामा छ मन्दिरहरू, सर मस्त छ यहाँ। अब प्रेम दाइले चाहिँ यहाँ फोटो खिच्न चाहियो अरे, ल उसलाई चाहिँ फोटो खिच्न भनिरहेछ।
उकालो बना उताबाट खोजेर
ल ट्याक्क यता मन्दिर छ, सट्ट मन्दिरभन्दा तलतिर चाहिँ हेर्नु खोला छ, खोला पनि हरियाली मस्त छ हेर्नु, सर दामी भ्यू छ काठमाडौँको यहाँ।
ऊ चाहिँ प्लोटिङ गरेको ठाउँ
हेर्नु त, हेर्नु खोलाहरू छ यस्तो दामी।
जुम गरेर आउनु खोलामा
रख एकचोटि घाँसहरू सासहरू धानहरू लगाएको छ। हेर्नु घर यसो जुम गरेर देखाइदिन्छु। हेर्नु यहाँको घरहरू मस्त हेर्नु। अब ऊ त्यो घरमा के राखेको छ हेर्नु फेरि है, यहाँबाट हेर्नु, ए हेर्नु सट्ट मकै लगाएको छ हेर्नु। यसको जुम क्यापासिटी चाहिँ 20x हो। ट्याक्क हेर्नु यसको दूरी पछि चाहिँदैन मलाई पानी।
बेङ्गी राख्दैछु।
हेर्नु यो घर चाहिँ त्यति टाढा छ। हेर्नु यो यसको ओरिजिनल भनेको। अब यसो जुम गरेर हेर्दाखेरि सट्ट त्यसमा ट्याङ्कर के राखेको छ हेर्नुहुन्छ, मस्त मिल्छ। हेर्नु त सट्ट यहाँको जुम कम गर्यो, सर खोलामा यसो भ्यू देखाइदियो। यसको भ्यू यस्तो मस्त भ्यू हेर्नु। ल यहाँको चाहिँ हरियालीको लागि चाहिँ बवाल छ है, घुम्नको लागि चाहिँ रमाइलो छ, तर टाढा छ है। काठमाडौँ किर्तिपुरदेखि चाहिँ यहाँ आउनको लागि लगभग हामीलाई चाहिँ 36 किलोमिटर जति लाग्यो है। 36 किलोमिटर लाग्यो लगभग। मेरो गाडी चाहिँ चल्न चाहिँ 42 किलोमिटर चल्या हो। अनि त्यहाँ 6 किलोमिटर 7 किलोमिटर चाहिँ यहाँ बिचमा बाटोमा हराइयो कि डबल चाहिँ गइयो, अलि म्यापले अलि देखाइएन राम्रोसँग। तर चाहिँ यहाँ किर्तिपुरदेखि यहाँ आउनलाई चाहिँ लगभग 36 किलोमिटर लाग्दो रहेछ बाइकमा। टक्क हेर्नु यहाँको मन्दिरहरू, यहाँको भ्यूहरू राम्रो छ। मेन मन्दिर भनेको ऊ नै हो, ऊ त्यो मन्दिर सट्ट जुम गरेर देखाइदिन्छु। मेन मन्दिर भनेको यही हो,
पञ्चलक्ष्मी हो
श्री पञ्चलक्ष्मी। के कुन ठाउँ हो दाइ यो मन्दिर?
यो, साँखुमा
साँकुमा है, साँकुमा ट्याक्क यो अब घुमिसक्यौँ हामीले चाहिँ।
हाम्रो।
अब यसपछि चाहिँ अब हामीले चाहिँ अब चाबिलमा के छ दाइ, कहाँ जानुपर्ने भयो हामीले?
अब हामीले चाहिँ अब चाँगुनारायण, यसपछि चाँगुनारायणको हाम्रो यात्रा हुन्छ, त्यसपछि भक्तपुर दरबार स्क्वायर, त्यसपछि हुँदै हुँदै बाटोमा जति घुम्ने ठाउँ पर्छ सबै ठाउँ छिर्ने हो।
ल आज चाहिँ रमाइलो हुने सबैमा जाने।
आज सारिकालाई आज घुमाउने हो।
बस बस आज चाहिँ प्रेम दाइले आगो लगाउने भयो है घुमाएर। हाम्रो मेन मन्दिर चाहिँ यता रहेछ। मैले चाहिँ अघिदेखि ऊ त्यो मन्दिर भनिरहेको थिएँ, तर यता रहेछ। यहाँ चाहिँ ल यहाँको मन्दिरको नाम चाहिँ श्री पञ्च महालक्ष्मी मन्दिर रहेछ। एउटा चाहिँ बिहान चाहिँ खुल्ने रहेछ आरतीहरू।
यहाँ कति कतिखेर खुल्छ, कतिखेर बन्द हुन्छ, कतिखेर के हुन्छ भनेर यो लिस्ट हो। त्यसपछि हेर्नु, मन्दिरभित्र त फोटो खिच्न पाउँदैन, अब बिहानको चाहिँ दर्शन गर्न पाइएन। अब चाहिँ लगभग अहिले 3 बजे चाहिँ खुल्ने भन्ने कुरा सुनेको छु। 3 बजेको चाहिँ यसो दर्शन गरेर जानु पर्छ। 3 बजे दर्शन गरेर चाहिँ जानु पर्ला। अहिले चाहिँ यसो घुम्दैछौँ बाहिर हामी, भित्र चाहिँ फोटो खिच्न पाउँदैन, भिडियोहरू गर्न पाउँदैन। तैपनि म चाहिँ हजुरहरूलाई यसो बाहिरबाट चाहिँ देखाउँछु मन्दिर चाहिँ कस्तो रहेछ भनेर। यो एउटा यो मन्दिर भइहाल्यो। यहाँ चाहिँ ऋषिहरूको फोटोहरू, भिडियो मूर्तिहरू छ। त्यहाँ चाहिँ अब यसो जान पाइयो, सबैले फोटोसोटो खिच्न पाउँछ यता चाहिँ। अब त्यसपछि चाहिँ यहाँको लुक्स भनेको यहाँ हेर्नु, भ्यू हेर्नु, ट्याक्क डाँडामा छ, हेर्नु मजासँग डाँडामा यस्तो दामी छ कि। अहिले चाहिँ गर्मी भएर चाहिँ अलिकति राम्रो छैन, दिउँसो चाहिँ अलिकति सत्र यसो शीतल भएको बेला चाहिँ राम्रो हुने रहेछ कि। हेर्नु सट्ट यहाँको हेर्नु पुरा भ्यू। अब मेन मन्दिर भनेको चाहिँ यहाँ हो। अहिले चाहिँ बन्द छ, लगभग त्यही अब 11 बजीबाट चाहिँ बन्द भएर छ दिउँसोको टाइममा। अब 3 बजेपछि चाहिँ खुल्ने भन्ने कुरा छ। ल यहाँ हेर्नु, ऊ हेर्नु, भगवान्को फोटो चाहिँ खिच्न पाउँदैन, तैपनि मैले यस्तो लुकेर चाहिँ खिचिरहेको छु। जो चाहिँ यहाँ आउनु भएको छैन उहाँको दर्शनको लागि चाहिँ यतै मैले यसो भिडियोलाई गराइदिएँ। ट्याक्क हेर्नु, उहाँ ऊ त्यहाँ भगवान् हुनुहुन्छ, हेर्नु लक्ष्मीजीले रक्षा गर्नुहोला, लक्ष्मीको वर्षात गराउनु होला, सोचेको पुरा होस्, आफ्नो भाकल यसो आफूले केही माग्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउनु होला। कस्तो राम्रो छ हेर्नु। यहाँ हेर्नु, भित्र त जान फोटो खिच्न पाउँदैन, तैपनि मैले यसो अहिले खुल्ला भएको बेला भिडियो गराइदिएको छु। ऊ त्यहाँ मन्दिर हुनुहुन्छ, मेन मन्दिर भनेको चाहिँ यहाँ हो, भगवान्को मन्दिर चाहिँ हेर्नु अहिले चाहिँ पाउँदैन, लगभग 3 बजीबाट चाहिँ। यहाँ हेर्नु मजासँग अहिले चाहिँ अब ल 3 बजीदेखि चाहिँ यो दर्शन गर्न पाउने भएर यहाँ भक्तजनहरूको चाहिँ भिड लासै लागिसकेछ। हेर्नु यहाँ मान्छे, यहाँ सिसमहल पनि छ कि यहाँ भित्र, ट्याक्क यो पुरा सिसै सिसा भएको मन्दिर छ। त्यहाँभित्र चाहिँ 100 रुपियाँ टिकट काटेर जानुपर्छ। टक्क हेर्नु मान्छे, हेर्नुको भिड हेर्नु, मान्छेको हेर्नु, मान्छे सब आउनु लागिसक्यो भक्तहरू। आहा, यो हेर्नु मजासँग हेर्नु मान्छे, गर्मी गर्मी यस्तो छ, त्यही पनि हेर्नु दर्शन भनेको दर्शनै हो, भगवान्को आस्था भइसकेपछि त हेर्नु मान्छे सबै हेर्नु कस्तो भिड हो। अघिसम्म चाहिँ कोही आउनु भएको थिएन, अहिले ल ठ्याक्क 3 बजे लाग्ला, 3 बजे दर्शन भयो त्यो। हेर्नु यहाँको भ्यूहरू यस्तो हेर्नु त। ल अब यो निस्किँदाखेरिको हो बाटो चाहिँ पिच छ। ए प्रेम दाई,
के भएको छ
ल मक्क चाहिएमा मक्कको सम्पर्क गर्नु होला। ल सर हेर्नु मजासँग भ्यू। यो चाहिँ जाने बाटो हो, ठ्याक्क यहाँ गइसकेपछि यो मन्दिरको गेट भइहाल्यो मेन। त्यसपछि यहाँभित्र छिरेर ऊ हेर्नु डाँडा चढ्नु पर्छ, डाँडा चढिसकेपछि ऊ त्यो मन्दिर खोल्छ। यहाँको हेर्नु, अब यहाँ हेर्नु अहिले चाहिँ यो पहिला चाहिँ बाइकहरू यतैतिर आउँथ्यो, अनि अहिले चाहिँ यो पुल भत्किएर चाहिँ हेर्नु त कस्तो दामीसँग भत्किया छ। हेर्नु यहाँ खोला हेर्नु, पानी चाहिँ मलाई मन पर्यो है। यस्तो हेर्नु, काठमाडौँमा पानी नदेखेको यता चाहिँ देख्न पाइयो, फेरि सफा पानी भनेको है मैले त। हेर्नु यहाँ पुल भत्किएर चाहिँ, पुल भत्किएर बाइकहरू यता चाहिँ आउनु पाउँदैन अहिले, अगाडि चाहिँ राख्नुपर्छ। ल हेर्नु यहाँ भत्किया छ, पहिला चाहिँ अगाडि भित्रसम्म जानु पाउँथ्यो कि उतै राख्नु पाउँथ्यो। यहाँ ल है, अहिले हामीले चाहिँ दर्शन गरेर फर्किन लागेको छौँ। र अब यसपछि चाहिँ ल फर्किरहेको छौँ।
पञ्चमहालक्ष्मी मन्दिरमा हामीले दर्शन गरेर सकिसकेको छ, अब फर्किँदैछौँ।
ल
अब चाँगुनारायणको यात्रा हुँदैछ।
ल
त्यसपछि भक्तपुर दरबार स्क्वायर।
ल त्यसपछि प्रेम दाइले भनेको सुनिहाल्नु भयो नि, कहाँ कहाँ जाने हो। बस पञ्चमाई लक्ष्मी चाहिँ हामीले दर्शन गरिसक्यौँ। अब चाहिँ हामी चाँगुनारायण जग्गा जाँदैछौँ। प्रेम दाइ चाहिँ यहाँ लोकेसन हेर्दै हुनुहुन्छ, लोकेसन हेरेर टक्क जाने हो। ल यहाँको मस्त भ्यू हेर्नु त, टक्क यो चाँगुनारायण मन्दिर जाँदाखेरिको ठ्याक्क यो बाटो रोड हो, ट्याक्क हेर्नु, हेर्नु त दामी भ्यू छ। यहाँबाट चाहिँ अब चाहिँ 1.5 किलोमिटर देखाइरहेको छ म्यापले। हेर्नु मस्त, हेर्नु मलाई त दामी लाग्यो है। हेर्नु बबाल छ भ्यूहरू।
मौसम चाहिँ एकदम राम्रो छ। प्रेम दाइ
ल यहाँ चाँगुनारायण मन्दिरका सिँढी चढ्दा चढ्दा चाहिँ यहाँ हेर्नु थाकेर चाहिँ हालत खराब भइसकेको छ। यहाँ प्रेम दाईको पसिना आएर हेरेर ओहो गाह्रो छ जिन्दगी। यहाँ जानकी बहिनीको फाउन्डेसनै पग्लिसकेको छ है।
लाने अब लाने आज फाउन्डेसन।
कसलाई चाहिएमा चाहिँ सम्पर्क गर्नु होला। ल मूर्ति चाहिएमा सर्ट सम्पर्क है। ल चाँगुनारायण जाँदैछौँ हामीहरू टक्क।
यहाँ कस्तो दामी टकहरू छ।
यहाँ हेर्नु, यो टुरिस्टहरूको लागि हो कि हाम्रो भन्दा पनि, किन भनेपछि
बेस्ट नेपाल
हेर्नु त।
नेपाल बेस्ट।
ल चढिरहेको छन् यिनीहरू, सिँढी चढेर थाकिए जस्तो छन्।
के
हेर हामी त बाइकमा सरर चढेर आयौँ,
तिम्रो बाइकसम्म यहीँ पुग्यो।
उता राखेको
अनि यिनीहरू चाहिँ सिँढी चढ्दा चढ्दा थाकिएका छन्। हेर्नु सारिकाको हालत हेर्नु। है जानु पऱ्यो जानु पऱ्यो सिँढी चढेर। ल फर्स्ट टाइम चाहिँ म चाहिँ चाँगुनारायण मन्दिर आएको।
बवाल छ त
ल हजुरहरू चाहिँ ल मोबाइलबाटै नै हेर्नु टक्क कस्तो छ भन्दाखेरि चाहिँ
म पनि छु यता।
हेर्नु। यहाँ चाहिँ हेर्नु, यहाँ देवी देवताका भगवत हेर्नु।
पुरानो देवी
पहिलाको कला चाहिँ कलालाई मान्नै पर्छ है, कति राम्रो हुन्थ्यो। हेर्नु चाँगुनारायण टेम्पलमा अहिले चाहिँ बन्द छ कि क्या जस्तो लाग्यो मलाई। बट अगाडि अहिले हेर्नु यसको ट्याक्क मन्दिर चाहिँ अहिले गर्मी भएर पनि मान्छे त्यति देखिँदैनन् कि। अहिले मेन मेन कुराहरू चाहिँ म अहिले बिस्तारै देखाउँछु यहाँ के के छ त्यस्तो भनेर। हाम्रो यहाँ हात्तीदेव आइसकेका छन्। हेर्नु ओए यता रहेछ फेस मेन मुख चाहिँ यता रहेछ। Do not take photo inside भनिरहेछन्। अब फोटो त भित्र त खिच्न पाउँदैन। चाँगुनारायणको मन्दिर पनि हामीले दर्शन गरिसकेका छौँ। ठ्याक्क हामीले दर्शन गरिसकेपछि ठ्याक्क बन्द भयो कि मन्दिर। मेन मन्दिर भनेको यही हो चाँगुनारायण। ठ्याक्क मैले सबैले हामीले चारजना दर्शन गरिसकेका थियौँ, ठ्याक्क त्यसपछि बन्द भयो मन्दिर। मेन मन्दिर भनेको यही हो, तर खिच्न चाहिँ पाइँदैन। फोटो खिचिराखन्, अहिले घाम छ।
कस्तो
ल चाँगुनारायण चाहिँ दर्शन गरेर अब हामी चाहिँ फर्किन लाग्यौँ। ल फर्किँदाको चाहिँ भ्यू पसलहरूको यहाँहरू कस्तो ट्याक्क टुरिस्टहरू आयो भने दामी हेर्नु।
साँझ मन्दिर बन्द भयो।
यो हेर्नु नेपालको कला, नेपालको संस्कृति, नेपालको परम्परा यही हो। मस्त कला कला कला। यहाँ चाँगुनारायण मन्दिर सक्यो दर्शन गरेर अब चाहिँ निस्किनु पर्यो।